स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि हामी धेरै समय पछाडि चाहिँ भिडियो लिएर आएका छौँ। रिमा नेउपाने मिसले लेख्नुभएको थियो होटल फरेस्ट इनको अपडेट ल्याउनु न भनेर लेख्नुभएको थियो। मैले तपाईँहरूलाई यो अपडेट किन ल्याएको थिइनँ भन्दाखेरि कुनै पनि कम्पनीको सेयरमा त्यति ठुलो मात्रामा सप्लाई आएको थिएन र सधैँ एउटै कुरालाई चाहिँ रिपिट गरे जस्तो हुन्छ भनेर मैले भिडियो ल्याएको थिएन। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो भिडियो किन आएन भनेर। सुरु गरौँ हाम्रो होटल फरेस्टको आज 18 दिनको कारोबार रकमबाट। कम्पनीको सेयरले 18 दिनसम्म चाहिँ लगातार सर्किट हानेको छ। अहिले गएका पछिल्ला कम्पनीहरूको तुलनामा चाहिँ यो कम्पनीले चाहिँ लगातार सर्किट हानेर चाहिँ 18 पटकसम्म चाहिँ सकारात्मक सर्किट हान्ने चाहिँ यो कम्पनी चाहिँ होटल फरेस्ट चाहिँ अहिले चाहिँ सबैभन्दा अगाडि आएको कम्पनी यो नै हो। किन भन्दा यति लामो समयसम्म सर्किट चाहिँ गएका कम्पनीहरूमा थिएन। र हाम्रो होटल फरेस्टको आज 18 दिनको कारोबार रकमबाट सुरु गर्दा आज कम्पनीको सेयरमा चाहिँ 1090 किताको कारोबार भएको छ। आजको यसको टर्नओभर चाहिँ 6,11,752 रुपियाँको यसको आज टर्नओभर आएको छ। हाम्रो आज जुन यो 1090 किताको कारोबार भएको छ जसमा चाहिँ के छ त 109 जना साथीहरूले चाहिँ 10 किताको दरले चाहिँ यो कम्पनीको सेयर यदि सेल गरेको भए पनि ठ्याक्कै 1090 किताको चाहिँ कारोबार भएको छ, जुन एकदमै राम्रो छ। भन्नाको मतलब आइपिओ परेकाहरूले नै सेल गर्नुभएको छ भनेर बुझ्न सकिन्छ। त्यस्तै 18 दिनसम्म कम्पनीको सेयरले लगातार सर्किट लगाउँदै आज पनि 9.98%ले सर्किट लगाएर पर किता 51.1 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 563 रुपियाँ पुगेको छ। आज बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 1,80,000सम्मको बाई डिमान्ड आएको थियो। होटल फरेस्ट कम्पनीको सेयरमा बाई डिमान्ड चाहिँ राम्रै छ र 18 दिनसम्म यो कम्पनीको सेयर होल्ड गर्ने, अहिलेसम्म यो कम्पनीको सेयर चाहिँ राख्ने साथीहरूले चाहिँ आफ्नो लगानीसहित 5,630 रुपियाँ पाउनुभएको छ भने आज मात्र होल्ड गर्ने साथीहरूले 511 रुपियाँ चाहिँ कमाउनु भएको। बल्ल अब चाहिँ कम्पनीको सेयरमा के छ त बल्ल कम्पनीको चाहिँ अलिकति वृद्धि भएको देखिन्छ, अलिकति मूल्य चाहिँ अलिकति राम्रो प्राइसमा आएको देखिन्छ। किन भन्दाखेरि यो कम्पनीको सेयर एकदम थोरै मूल्यमा कारोबार भएकोबाट यो कम्पनीको सेयरले 18 दिनसम्म पुग्दा पनि बल्ल पर किता 511 पुगेको छ। यो एकदमै के हो त दुःख लाग्दो कुरा हो के 18 दिनसम्म पनि कम्पनीको सेयरले सर्किट लगाउँदाखेरि 511 रुपियाँ पुगेको छ बल्ल। र कम्पनीको सेयरमा 18 दिनसम्म कारोबार भएको टोटल सेयरको कुरा गर्दाखेरि जुन यो कम्पनीको सेयरमा अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर हाम्रो 37,20,000 किता यो कम्पनीको सेयरमा 18 दिनसम्म 7,578 किताको कारोबार भएको छ। कम्पनीको सेयरमा चाहिँ 5,578 कितामा पनि अब के छ भन्दाखेरि सबैभन्दा धेरै होल्ड गर्ने ब्रोकर लिस्टबाट हेरौँ, यो कम्पनीको सेयरलाई सबैभन्दा धेरै होल्ड गरेको ब्रोकर नम्बर 93ले चाहिँ 3.53 के होल्ड गरेको छ, 97ले 1.29 के र 84 नम्बरको ब्रोकरले चाहिँ 790 किता चाहिँ होल्ड गरेको छ। ब्रोकर होल्डिङ हेर्दाखेरि राम्रै मान्न सकिन्छ, किन भन्दाखेरि 7,000 कितामा चाहिँ लगभग लगभग तिनवटा ब्रोकरहरूसँग नै के छ त 5,000 किता चाहिँ होल्ड भएको देखिन्छ। त्यस्तै साथीहरू अब टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि जुन चाहिँ हाम्रो यो एक हप्ताको यो एकभन्दा माथि भएको राम्रो हो। टप 10 ब्रोकरको net buy and sell ratio चाहिँ 1.21 रहेको छ, जुन यो पनि एकदमै राम्रो छ होटल फरेस्टको लागि चाहिँ। र कम्पनीको सेयरमा के छ त हिजो सोमबार कारोबार भएको सेयर जुन हाम्रो 1310 किताको कारोबार भएको थिएन, आज कम्पनीको सेयरमा चाहिँ 1090 किताको कारोबार भएको छ। भन्नाको मतलब 220 किता कम कारोबार भएको छ। आज लगानीकर्ताले हिजोको तुलनामा आज चाहिँ अझै होल्ड गरेको देखिन्छ। कम्पनीको सेयरमा चाहिँ साथीहरू मैले तपाईँलाई भन्दै आएको छु, यो कम्पनीको सेयर चाहिँ 1000सम्म चाहिँ पुग्नुपर्ने हो। किन भन्दाखेरि चाहिँ हाम्रो होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत पर्ने कम्पनी भएको कारणले गर्दाखेरि यो कम्पनीको सेयर यतिमा पुग्नुपर्ने हो। तर के छ भन्दाखेरि अब चाहिँ यो कम्पनीको सेयरमा के छ, कम्पनीको सेयरले धेरै सर्किट लगायो, लगानीकर्ताहरूले के गर्छन् अब धेरै सर्किट लाग्यो अब चाहिँ बेच्नुपर्छ, यस्तो चाहिँ लगानीकर्ताहरूले यदि दिमागमा राखे र आइपिओ चाहिँ सोल्ड गऱ्यो भने चाहिँ त्यहाँनिर चाहिँ हामीले भन्न सकिँदैन। होइन, लगानीकर्ताहरूले अब बल्ल त बढ्न लागेको छ, अब होल्ड गर्नुपर्छ यो कम्पनीको सेयर चाहिँ हामीले केही नभए पनि थोरै पनि 1000 नाफा खान पर्छ। यदि त्यो टार्गेट राख्यो भने चाहिँ लगानीकर्ताले यो कम्पनीको सेयरबाट हामीले 10,000सम्म आइपिओ परेकाले नाफा कमाउन सकिन्छ। होइन भने लगानीकर्ताहरूले अब 18 दिनसम्म सर्किट हान्यो अब चाहिँ सोल्ड गर्नुपर्छ भन्ने जस्तो चाहिँ दिमागमा राखिदिनु भयो भने यो कम्पनीको सेयर चाहिँ साथीहरू हामीले यसलाई 800सम्मलाई हेर्नुपर्छ। यदि कम्पनीको सेयरमा चाहिँ 800सम्म पनि सप्लाई आएन भने हामीले चाहिँ दोस्रो टार्गेट 1000 राखेर चाहिँ कम्पनीको सेयरलाई चाहिँ हामीले सोल्ड गर्न सक्छौँ। जति पनि सजिलो ज्ञान हेर्ने साथीहरू हुन्छ तपाईँहरू चाहिँ होटल फरेस्ट कम्पनीको सेयर अझै पनि सोल्ड नगर्नु होला। मैले तपाईँहरूलाई भनेको थिएँ सोलु कम्पनीको सेयरमा आइतबारबाट सप्लाई आउन सक्छ भनेको थिएँ, कम्पनीको सेयरमा आइतबारबाट सप्लाई आएको थियो, तर मैले के गरेको थिएँ त बिहिबार नै कम्पनीको सेयरलाई चाहिँ सोल्ड गरिदिएको थिएँ। अब कतिपय साथीहरूले चाहिँ 10,000 पुग्छ भनेर राख्नुभएको थियो, मैले 10,000सम्मलाई चाहिँ भन्न सकिँदैन। यो कम्पनीको सेयर चाहिँ सोलु कम्पनीको सेयरलाई चाहिँ मैले तपाईँहरूलाई पहिले नै भनेको थिएँ 6000 7000 पुग्नु नै तपाईँहरूको भाग्यको कुरा हो भनेको थिएँ र कम्पनीको चाहिँ के भयो त लगातार घट्यो। त्यो कारणले गर्दाखेरि मैले जुन पनि भन्छु, जतिवटा कुरा पनि भन्छु, कम्पनीको सेयरको लगातारको वृद्धि मात्रै भन्ने साथीहरू। भोलिको दिनमा कम्पनीको सेयर चाहिँ जति पनि पुग्न सक्छ। मैले अहिलेको आइपिओ होल्डरहरूको चाहिँ लगातारको वृद्धि यहाँसम्म पुग्छ है भनेर मात्रै भनिदिने हो तपाईँहरूलाई। त्यस्तै अब हाम्रो दोस्रो कम्पनी साथीहरू कुरा गरौँ। हाम्रो शिव शर्मा सरले लेख्नुभएको थियो BJHL को अपडेट भनेर लेख्नुभएको थियो, जुन भुजुङ खोलाको यो कम्पनीको सेयरको आज 13औं दिनको कारोबार रकमबाट कुरा गरौँ। आज 13औं दिनमा कम्पनीको सेयरमा चाहिँ 7560 किताको कारोबार भएको छ। आज कम्पनीको सेयरमा चाहिँ के छ भन्दा चाहिँ 570 जनाले यदि कम्पनीको सेयर चाहिँ बेचेको भए पनि जम्मा यो कम्पनीको सेयरमा कति किताको कारोबार हुनुपर्ने थियो त 5700 किताको कारोबार हुनुपर्ने थियो। तर यहाँ कति भयो त 7560 किताको कारोबार भयो। आज के भयो त आज 1860 किताको बढी कारोबार भएको छ। भन्नाको मतलब आइपिओको चाहिँ यो कम्पनीको सेयर अगाडि अगाडि किनेकाहरूले पनि सोल्ड गरे अथवा ब्रोकरले सोल्ड गर्यो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। कम्पनीको सेयरमा चाहिँ सप्लाई दिए भनेर पनि तपाईँले यसरी लिन सक्नुहुन्छ। 13औं दिनसम्म कम्पनीको सेयरले 10%ले सर्किट लगाएर पर किता तपाईँहरूको 84.7 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 913.7 पैसा पुगेको छ। 13औं दिनसम्म चाहिँ टोटल कारोबार भएको सेयरको कुरा गर्दाखेरि चाहिँ तपाईँहरू 13औं दिनसम्म चाहिँ यो कम्पनीको सेयर होल्ड गर्ने साथीहरूले 9317 रुपियाँ कमाउनु भएको छ। आज मात्र होल्ड गर्ने साथीहरूले 847 रुपियाँ। 13औं दिनसम्म कारोबार भएको जम्मा सेयरको कुरा गर्दाखेरि चाहिँ हाम्रो अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर चाहिँ 9,30,000 कितामा चाहिँ हाम्रो जम्मा अहिलेसम्म यो कम्पनीको सेयरमा चाहिँ 20,000 किताको कारोबार भएको छ, 20,010 किताको कारोबार भएको छ। अब आइपिओ होल्डरसँग अझ पनि यो कम्पनीको सेयर चाहिँ हाम्रो 9,30,000 कितामा अझै पनि लगानीकर्ताहरूसँग चाहिँ 9,10,000 किता चाहिँ होल्ड छ। आइपिओ होल्डरहरूसँग अझै पनि यो भुजुङ खोला कम्पनीको सेयर चाहिँ मिठो होल्ड रहेको देखिन्छ। र हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी जुन चाहिँ 13औं पटकसम्म सर्किट लगाउने यो पनि एकदमै राम्रो कम्पनी भएको देखिन्छ, किन भन्दाखेरि लगानीकर्ताहरूले यसलाई पनि स्ट्रङ होल्ड गर्नुभएको छ। आज कम्पनीको सेयरमा तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले अघि नै पनि भनिसकेँ 350 किताको 200 किताको सेल गरेका थिए है। आज चाहिँ अलिकति अगाडि किनेकाहरूले सोल्ड गरे भनेर हामीले यसरी लिन सकिन्छ। त्यस्तै टप ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 62ले 4000 किता होल्ड गरेको छ, 92ले 3.38 के र 41 नम्बरको ब्रोकरले 1.74 के होल्ड गरेको देखिन्छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि चाहिँ हाम्रो 1.89 देखिन्छ। अब के छ भुजुङ खोला कम्पनीको सेयरमा सप्लाई बल्ल सुरु भएको छ। जुन यो कम्पनीको सेयरलाई चाहिँ के छ त हामीले 1000सम्म चाहिँ सोलुको हिसाबले पनि पुग्नुपर्ने देखिन्छ, किन भन्दाखेरि सोलु एकदमै हाई क्याप भएको स्टक हाम्रो 777सम्म पुगेको थियो एक किताको भनेपछि अब यो त किता थोरै छ नि त, यसको त जम्मा 9,30,000 किता छ। त्यो कारणले गर्दाखेरि यो कम्पनीको सेयर चाहिँ थोरैमा पनि नर्मलमा पनि 1000सम्म पुग्नुपर्ने। अब लगानीकर्ताहरूले के गर्छन् त्यसको बारेमा हेर्नुपर्छ। अब यो यसै पनि लो क्याप स्टक छ र आइपिओ होल्डरले चाहिँ एकदम टाइट होल्ड गर्नु भयो भने चाहिँ कम्पनीको सेयर चाहिँ अझै माथि पुग्नुपर्ने देखिन्छ साथीहरू। भुजुङ खोला कम्पनीको सेयरलाई चाहिँ अब तपाईँहरूलाई चाहिँ म यसको बारेमा फेरि भोलि पनि अपडेट लिएर आउनेछु। भुजुङलाई चाहिँ अलिकति अब वाच लिस्टमा राखेर अलिक राम्रोसँग हेर्नुपर्ने जस्तो देखिन्छ है। त्यस्तै अब कुरा गरौँ हाम्रो साथीहरू तेस्रो कम्पनी सुपर खुदी। सुपर खुदी कम्पनीको चाहिँ आज दसौँ दिनको कारोबार रकमबाट सुरु गरौँ। आज दसौँ दिनमा कम्पनीको सेयरमा चाहिँ 2810 किताको कारोबार भयो। आज कम्पनीको सेयरमा चाहिँ 247 जनाले चाहिँ ट्रेड गर्दा पनि यो कम्पनीको सेयरमा चाहिँ के छ त 2470 किताको कारोबार हुनुपर्ने ठाउँमा यहाँ के भयो त 2810 किताको कारोबार भयो भने चाहिँ सुपर खुदी कम्पनीको सेयरमा पनि अलिकति बढी चाहिँ सप्लाई आएको देखिन्छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ 80,000सम्मको बाई डिमान्ड आएको थियो। कम्पनीको सेयरमा खासै बाई डिमान्डलाई चाहिँ धेरै मान्न सकिँदैन, यो नर्मल नै हो। र 10 दिनसम्म कम्पनीको सेयरले 10%ले सर्किट लगाउँदै आज पनि तपाईँहरू के छ त 70.7 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 777.8 पुगेको छ। 10 दिनसम्म यो सुपर खुदी हाइड्रो पावर कम्पनीको सेयर होल्ड गर्ने साथीहरूले आफ्नो लगानीसहित 7,778 रुपियाँ कमाउनु भएको थियो भने आज मात्र होल्ड गर्ने साथीहरूले 707 रुपियाँ। अब यो सुपर खुदी कम्पनीको सेयरमा चाहिँ 6 महिना यता कारोबार गर्न मिल्ने सेयर चाहिँ कति रहेको छ भन्दाखेरि चाहिँ यसमा पनि कम्पनीको सेयरमा पनि 14,41,500 किता रहेको छ। अब जम्मा अहिलेसम्म कारोबार भएको सेयरको कुरा गर्दाखेरि दसौँ दिनसम्म कम्पनीको सेयरमा कारोबार भएको सेयरको कुरा गर्दाखेरि चाहिँ हाम्रो 8,089 किताको कारोबार भएको छ। अब यो सुपर खुदी हाइड्रो पावर कम्पनीको पनि टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 1.90 देखिन्छ। अब के छ भन्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा पनि टप 10 ब्रोकरको net buy and sell ratio त राम्रै छ, तर अब के छ भन्दाखेरि चाहिँ लगानीकर्ताहरूको हातमा भर पर्ने कुरा छ यसमा पनि। अब चाहिँ कम्पनीको सेयरमा के छ त सप्लाई चाहिँ अब यसमा पनि सुरु हुन लागेको जस्तो देखिन्छ। तर यो कम्पनीको सेयर तपाईँहरूले चाहिँ आइपिओ होल्डरहरूले सजिलो ज्ञान हेर्ने साथीहरूले चाहिँ सुपर खुदलाई पनि अहिले तत्काल चाहिँ सोल्ड नगर्नु होला। यो भुजुङलाई चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ भने सुपर खुदलाई अझ तपाईँहरूले वेट गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू अब हाम्रो चौथो कम्पनी रहेको छ सूर्यकुण्ड, जसले चाहिँ आठौँ दिनसम्म चाहिँ लगातार सर्किट लगाउँदै आएको छ। आज कम्पनीको सेयरमा 360 किताको कारोबार भयो। आजको जम्मा कारोबार भएको सेयरको कुरा गर्दाखेरि यो कम्पनीको सेयरमा चाहिँ कति भयो त 360 किताको कारोबार भएको छ। त्यस्तै आज 36 जना लगानीकर्ताहरूले कम्पनीको सेयरमा चाहिँ के गरेका छन् त ट्रेड गरेका छन्। यसमा चाहिँ कुनै सप्लाई आएको छैन। 36जनालाई इन्टु 10 गर्दाखेरि 360 नै हुन्छ। यो आइपिओ होल्डरले नै सेल गरेका हुन् भनेर बुझ्न सकिन्छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 73,000सम्मको बाई डिमान्ड थियो। बाई डिमान्ड पनि यो कम्पनीको सेयरमा खासै छैन र सप्लाई पनि नभएको कारणले गर्दा होला। र आठौँ दिनसम्म कम्पनीको सेयरले 9.99%ले सर्किट लगाएर पर किता 55.3 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 608.9 पैसा पुगेको छ सूर्यकुण्ड हाइड्रो पावर। र आठौँ दिनसम्म चाहिँ आइपिओ होल्ड गर्ने साथीहरूले चाहिँ 6,089 रुपियाँ कमाउनु भएको थियो। आज मात्र होल्ड गर्ने साथीहरूले 553 रुपियाँ कमाउनु भएको छ। अब साथीहरू के छ भन्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा पनि अहिले तत्काल कारोबार गर्न मिल्ने सेयरको कुरा गर्दाखेरि हाम्रो जम्मा 6,41,398 किताको कारोबार हुनेछ सूर्यकुण्ड हाइड्रो पावरमा। यो कम्पनीको सेयर चाहिँ झन् लो क्याप छ, एकदमै किता कम छ, सप्लाई आउन सक्ने सम्भावना एकदमै कम छ। यो कम्पनीको सेयरलाई साथीहरू तपाईँले स्टक होल्ड गर्नुपर्ने हुन्छ। जति पनि सूर्यकुण्ड कम्पनीको सेयर परेको छ सबैजनाले स्ट्रङ होल्ड गर्नुहोला। र अहिलेसम्म कारोबार भएको आठौँ दिनसम्म कारोबार भएको जम्मा सेयरको कुरा गर्दाखेरि हाम्रो 1420 किताको कारोबार भएको छ जुन सूर्यकुण्ड हाइड्रो पावरको। सूर्यकुण्ड आइपिओ पर्ने साथीहरूले चाहिँ टाइट होल्ड गर्नु होला, किन भन्दाखेरि कम्पनीको सेयरमा चाहिँ के छ त किता जम्मा अहिले तत्काल कारोबार हुने भनेको जम्मा 6,41,398 किता छ। यो कम्पनीको सेयर पनि थोरैमा तपाईँहरूले चाहिँ यो कम्पनीको सेयरबाट चाहिँ तपाईँहरूले 12,000सम्म नाफा चाहिँ तपाईँहरूले कमाउन सक्नुहुन्छ। किन भन्दाखेरि योभन्दा पनि बढी किता भएको कम्पनी हिमस्टार चाहिँ 1200 पुगेको थियो, जुन चाहिँ हिमस्टार कति 1264सम्म पुगेको थियो। त्यो कारणले गर्दाखेरि अब त्यसलाई हेर्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा त अझै किता कम छ नि त हिमस्टारको तुलनामा। त्यो कारणले गर्दा सूर्यकुण्ड हाइड्रो पावर कम्पनीको सेयरलाई चाहिँ तपाईँले स्ट्रङ रूपमा चाहिँ अझै पनि होल्ड गर्नुपर्ने देखिन्छ। त्यस्तै अब साथीहरू अर्को कम्पनीको कुरा गरौँ, हाम्रो रिच लाइन इनर्जी लिमिटेड। यो कम्पनीको सेयरले पनि आज आठौँ दिन सर्किट लगाएको छ। कम्पनीको सेयरमा आज 510 किताको कारोबार भएको छ। आज यो कम्पनीको सेयरमा 510 किताको कारोबार भएको छ, जसमा चाहिँ 51 जनाले ट्रेड गरेका छन्। यो कम्पनीको सेयरमा पनि ठिकै छ। र आठौँ दिनसम्म कम्पनीको सेयरले 9.99%ले सर्किट लगाएर पर किता 58.4 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 642.9 पैसा पुगेको छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 96,000सम्मको बाई डिमान्ड आएको थियो। र 8 दिनसम्म यो तपाईँहरूको रिजलाइन इनर्जी कम्पनीको सेयर होल्ड गर्ने साथीहरूले चाहिँ 6,429 रुपियाँ कमाउनु भएको छ। आज मात्र होल्ड गर्ने साथीहरूले 584 रुपियाँ। अब यो रिजलाइन इनर्जी कम्पनीको सेयर अहिले भर्खरै कारोबार गर्न मिल्ने सेयर, अहिले तत्काल कारोबारमा आएको सेयरको कुरा गर्दाखेरि चाहिँ हाम्रो नेप्सेमा अब यसको जतिसुकै किता लिस्टेड भए तापनि अहिले भर्खरै कारोबार हुने भनेको वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि छुट्याएको किता र सर्वसाधारण नेपालीका लागि छुट्याएको सेयर गरेर जुन 13,22,460 किता छ यसको मात्र अहिले तत्काल कारोबारमा आउने हो। त्यो कारणले गर्दाखेरि यो कम्पनीको पनि के छ त किता थोरै छ साथीहरू, यसलाई पनि तपाईँहरूले स्ट्रङ रूपमा होल्ड गर्नुपर्ने हुन्छ। अहिले भर्खरै यो रिजलाइन पनि तपाईँहरूले बेच्नुपर्ने आवश्यकता छैन। र यो कम्पनीको सेयरबाट पनि तपाईँहरूले चाहिँ नर्मलमा चाहिँ तपाईँहरूले 8,000देखि 9,000सम्म नाफा लिन सक्नुहुन्छ। अब एउटा कुरा के हुन्छ भन्दाखेरि साथीहरू, कुनै पनि कम्पनीको सेयरको किता थोरै छ भन्दैमा त्यो कम्पनी माथि पुगिहाल्छ भन्नु पनि हुँदैन र धेरै छ भन्दामा त्यो कम्पनीको सेयर तल जान्छ भन्ने पनि हुँदैन। सबै के हुन्छ त आइपिओ होल्डरले कहिलेसम्म होल्ड गर्छन्, कतिसम्म होल्ड गर्छन्, लगानीकर्ताहरूले कतिसम्म वेट गर्छन् त्यसमा पनि भर पर्छ। कम्पनीको फन्डामेन्टल यो अहिले जतिवटा कम्पनीको भनेपछि कुनै पनि राम्रो छैन। सबै कम्पनीहरू चाहिँ घाटामा गएर आइपिओ निकालेका हुन्, यिनीहरूलाई ऋण तिर्नको लागि तपाईँहरूले यसरी बुझ्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै गरौँ। अब भोलि चाहिँ तपाईँहरूलाई चाहिँ यो भुजुङ खोला कम्पनीको सेयरलाई चाहिँ अब कतिसम्म पुग्छ भनेर चाहिँ भोलिको अपडेट पछाडि हेर्न सकिन्छ। किन भन्दाखेरि कम्पनीको सेयरमा बल्ल सप्लाई आएको छ। त्यो कारणले गर्दा जतिजना साथीहरूलाई यो मैले अहिले जतिवटा कम्पनीको बारेमा अपडेट ल्याएँ, जतिजनालाई परेको छ सबैले होल्ड गर्नु होला। सजिलो ज्ञान पनि तपाईँले अब भोलिबाट हेर्दै गर्नु होला। म तपाईँहरूलाई भोलिबाट चाहिँ रेगुलर रूपमा अपडेट ल्याउनेछु। अहिलेसम्म आत्तिएर चाहिँ तपाईँहरूले सोल्ड नगर्नु होला। मैले सोलुमा चाहिँ तपाईँहरूलाई अब सप्लाई आउँछ भनेको थिएँ र मैले पहिले बेचेर निस्किसकेको थिएँ। तपाईँहरूलाई मैले त्यो पनि जानकारी गराएको थिएँ र धेरैजना साथीहरूले अब आइतबार सेल गर्छु भन्नुभएको थियो, मैले बिहिबार नै सोल्ड गरिदिएको थिएँ। अब कतिपय साथीहरूले होल्ड गर्नुभएको छ होला, अब अथवा सोल्ड गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। साल्पामा पनि मैले तपाईँहरूलाई त्यो नै भनेको थिएँ, तर साल्पामा के भयो, सप्लाई एक दिन छोडेर अर्को दिन आएको हो। अब ठ्याक्कै यो नै हुन्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। सेयर मार्केट पनि घरि रातो घरि हरियो हुँदाखेरि लगानीकर्ताहरू झुक्किएका छन् र धर्का हेरेर ट्रेड गर्नेहरूको पछि लागेर चाहिँ सेयर बजारमा इन्ट्री नगर्नु होला। आफैले सोचेर बुझेर चाहिँ सेकेन्डरीबाट तपाईँहरूले बाई सेल गर्न सक्नुहुन्छ। यो धर्काको पछाडि लागेर हेर्नु त बाई सिग्नल दिन्छन् आज, फेरि भोलिबाट मार्केट रातो हुन्छ, फेरि अब सोल्ड गर्नु भन्छन्, फेरि बाई सिग्नल भयो भन्छन्। त्यो कारणले गर्दाखेरि यो सब बकवास हो, यस्तो कुराहरूको पछि नलाग्नु होला। र मैले तपाईँलाई जानकारी दिनु भनेको लगातारको वृद्धिको बारेमा मात्रै हो। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नु।